अमेरिकी अन्तरिक्ष संस्था नासाले आधा शताब्दीपछि चन्द्रमामा मानव सहितको यान पठाएको छ। नासाले बुधबार फ्लोरिडाबाट 3 अमेरिकी र 1 क्यानाडेली अन्तरिक्ष यात्रीहरूसहित आर्टेमिस 2 पठाएको छ। नासाको आर्टेमिस अभियान अन्तर्गत अन्तरिक्ष यात्रीहरूको टोली आइतबार चन्द्रमाको वरिपरि स्लिङ सट मार्गमा प्रवेश गर्दै एक महत्वपूर्ण चरणमा पुगेको छ। यसले भविष्यका चन्द्र अवतरण मिसनका लागि नयाँ ढोका खोल्ने अपेक्षा गरिएको छ। आधा शताब्दीभन्दा बढीपछि मानवयुक्त चन्द्र परिक्रमा उडान पुनः सुरु भएको यो क्षणले वैज्ञानिक तथा ऐतिहासिक दुवै दृष्टिले विशेष अर्थ राखेको छ। ओरियन क्याप्सुलमा सवार 3 अमेरिकी र 1 क्यानाडेली अन्तरिक्ष यात्री चन्द्रमाको गुरुत्वाकर्षणको प्रभावमा आफ्नो मार्ग परिवर्तन गर्दै पृथ्वीबाट अहिलेसम्मको सबैभन्दा टाढाको दूरीतर्फ अघि बढिरहेका छन्। भिक्टर ग्लोभर चन्द्र परिक्रमा गर्ने पहिलो रङको व्यक्ति बन्ने क्रममा छन् भने क्रिस्टिना कोच पहिलो महिला बन्ने निश्चित भएको छ। त्यसैगरी जेरेमी ह्यान्सन चन्द्र परिक्रमा गर्ने पहिलो गैर अमेरिकीको रूपमा इतिहासमा अंकित हुनेछन्। मिसन कमान्डर रिड वाइड्सम्यानको नेतृत्वमा टोलीले चन्द्रमाको अध्ययनलाई प्राथमिकतामा राखेको छ। चन्द्रमाको टाढाको भागमा पुग्दै गर्दा अन्तरिक्ष यात्रीहरूले मानव आँखाले कहिल्यै प्रत्यक्ष नदेखेका दृश्यहरू अवलोकन गर्न थालेका छन्। आइतबार नासाले सार्वजनिक गरेको तस्बिरमा ओरिएन्टल बेसिन स्पष्ट देखिएको छ, जुन विशाल क्रेटरलाई कहिलेकाहीँ चन्द्रमाको ग्रान्ड क्यानियन पनि भनिन्छ। यसअघि यस्ता दृश्य केवल स्वचालित क्यामेराबाट मात्र कैद भएका थिए। अन्तरिक्षबाट क्यानाडेली बालबालिकासँगको संवादमा कोचले उक्त बेसिन प्रत्यक्ष देख्न पाउँदा टोली अत्यन्त उत्साहित भएको बताइन्। उडानको अन्तिम चरणतिर अन्तरिक्ष यात्रीहरूले दुर्लभ खगोलीय दृश्य सूर्यग्रहण अवलोकन गर्ने अवसर पनि पाउनेछन्, जहाँ सूर्य चन्द्रमाको पछाडि लुकेको अवस्थामा यसको बाहिरी तह कोरोना स्पष्ट देख्न सकिनेछ। यससँगै उनीहरूले Orion crew survival system OCSS space सुटको परीक्षण पनि गरिरहेका छन्, जसले आपतकालीन अवस्थामा 6 दिनसम्म जीवन धान्न सक्ने हावा उपलब्ध गराउन सक्छ। यो मिसनले चन्द्रमामा अवतरण नगरे पनि चन्द्र परिक्रमाका क्रममा पृथ्वीबाट सबैभन्दा टाढा पुग्ने नयाँ कीर्तिमान कायम गर्ने अपेक्षा गरिएको छ। नासाका प्रशासक जारेड आइज्याकम्यानका अनुसार यस अभियानबाट संकलित तथ्याङ्क आगामी आर्टेमिस 3 2027 र आर्टेमिस 4 2028 जस्ता चन्द्र अवतरण मिसनका लागि अत्यन्त महत्वपूर्ण हुनेछन्। हालसम्म अन्तरिक्ष यात्रीहरूले म्यानुअल पाइलटिङ अभ्यास सम्पन्न गर्नुका साथै चन्द्र सतहका विभिन्न भू आकृतिको अध्ययन, तस्बिर संकलन र उडान योजनाको समीक्षा गरिसकेका छन्। नासाले विशेष गरी अन्तरिक्ष यानको जीवन समर्थन प्रणाली र समग्र इकोसिस्टमको कार्यक्षमतामा ध्यान केन्द्रित गरिएको जनाएको छ। यो पहिलो पटक भएकोले अन्तरिक्ष यात्रीहरूले यस यानबाट प्राप्त हुने प्रत्येक तथ्याङ्कलाई उच्च प्राथमिकताका साथ संकलन गरिरहेका छन्। 10 दिनको यो मिसनमा सो यान चन्द्रमाको कक्षमा पुगेर पछिल्लो भागको नजिक जानेछ, तर ओरियन क्याप्सुलमा रहेको शौचालयमा समस्या आएपछि यो मिसनमा गएका अन्तरिक्ष यात्रीहरूलाई अप्ठ्यारो परेको छ। सो शौचालयमा अहिले पिसाब गर्न नमिल्ने भयो। शौचालयमा बुधबारदेखि नै समस्या आएको अमेरिकी समाचार संस्था एसोसिएटेड प्रेसले जनाएको छ। अन्तरिक्ष यानहरू पिसाब बाहिर फ्याँक्न मिल्ने गरी बनाइएको हुन्छ, दिशा मात्रै जम्मा गरेर भित्रै राखिन्छ। तर ओरियन क्याप्सुलको पिसाब फाल्ने प्रविधिमा अहिले समस्या आएको हो। दिशा गर्न भने केही समस्या नभएको नासाले जनाएको छ। चिसोका कारण बरफ जमेकाले पिसाब फाल्ने पाइपमा समस्या आएको हुन सक्ने नासाले अनुमान गरेको छ। यानको भुइँमा बनाइएको शौचालयबाट दुर्गन्ध आएको पनि अन्तरिक्ष यात्रीहरूले गुनासो गरेको नासाले जानकारी दिएको छ। पिसाब फाल्न नमिलेकाले पिसाब जम्मा गर्ने थैलीहरूको मितव्ययी प्रयोग गर्न नासाले अन्तरिक्ष यात्रीहरूलाई आग्रह गरेको छ। यद्यपि यो समस्या अहिले समाधान भइसकेको नासाले जनाएको छ। अन्तरिक्षमा गुरुत्वाकर्षण नहुने भएकाले फोहोर व्यवस्थापनका लागि सक्सन र हावाको बहाव आवश्यक हुन्छ। यस्तो अवस्थामा फ्यान बिग्रिँदा पुरा सिस्टम नै बन्द हुन्छ। पृथ्वीमा केही समय शौचालय बिना बस्न सकिए पनि बन्द स्पेसक्राफ्टमा यो समस्या र सरसफाईका लागि गम्भीर खतरा बन्न सक्छ। यदि फोहोर सही तरिकाले स्टोर भएन भने त्यो स्पेसक्राफ्ट भित्रै तैरिन सक्छ, जसले संक्रमणको जोखिम बढाउँछ। यसले एस्ट्रोनटहरूको मनोबलमा पनि नकारात्मक असर पार्न सक्छ। तर नासाको ग्राउन्ड टिमले हार मानेन। उनीहरूले एस्ट्रोनटहरूलाई निर्देशन दिए कि कसरी स्पेसक्राफ्ट भित्रै उपकरण प्रयोग गरेर फ्यानसम्म पुग्ने र त्यसलाई सफा गरेर फेरि सञ्चालनमा ल्याउने। स्पेसक्राफ्टमा ब्याकअप सिस्टम पनि उपलब्ध थियो, त्यसैले मिसनलाई तत्काल कुनै खतरा भएन। केही समयको प्रयासपछि स्थिति नियन्त्रणमा आयो र आवश्यक पर्दा ब्याकअप प्रणाली पनि प्रयोग गरियो। पुरानो एपोलो मिसनमा शौचालयको सट्टा प्लास्टिकका झोला प्रयोग गरिन्थ्यो, तर आर्टेमिसमा आधुनिक प्रणाली प्रयोग गरिएको छ, जसमा फ्यान, पाइप र विभिन्न कम्पार्टमेन्टहरू छन्। यद्यपि प्रविधि जति जटिल हुन्छ, बिग्रिने सम्भावना पनि त्यति नै बढ्ने वैज्ञानिकहरू बताउँछन्। यस मिसनमा पहिले भन्दा धेरै आधुनिक शौचालय सिस्टम प्रयोग गरिएको थियो, जसले एस्ट्रोनटहरूलाई सहजता दिने उद्देश्य राखेको थियो। तर जब वास्तविक प्रयोगमा समस्या आयो, यसले देखायो कि नयाँ प्रविधि पनि पहिलो पटकमै पूर्ण रूपमा सफल नहुन सक्छ। नासाको आर्टेमिस 2 अभियान अहिले चन्द्रमातर्फको यात्रामा सक्रिय छ र यो टोलीले ऐतिहासिक चन्द्र परिक्रमा गर्ने तयारी गरिरहेको छ। यो अभियानले एपोलो 13 को रेकर्ड तोड्ने लक्ष्य राखेको छ, जसले अन्तरिक्ष अन्वेषणमा नयाँ माइलस्टोन तय गर्नेछ। यस अभियानले अन्तरिक्ष अन्वेषणमा नयाँ युगको सुरुवात गर्ने अपेक्षा गरिएको छ, जसले वैज्ञानिक अनुसन्धान, प्राविधिक विकास र अन्तर्राष्ट्रिय अन्तरिक्ष सहयोगलाई अझ सशक्त बनाउनेछ।